मैले त बेकारमा गोर्खाल्यान्ड मागेको छु भन्ने पनि मलाई एउटा महसुस भएर अगाडि बसेका व्यक्तिहरू कहाँबाट आएको हो, के हो, कसो भन्ने कुरा पनि हामीलाई थाहा छ। अनि कुन चिजलाई भत्काएर कुन चिजलाई बनाउनु, कुन चिजलाई बिगारेर कुन चिजलाई स्याहार्नु जाँदैछन् भन्ने कुरो पनि हामीलाई प्रशस्त मात्रा हुन्छ। पार्टी खोलेपछि चाहिँ जातिमाथि विश्वासघात हुनुहुँदैन। गोर्खा जनमुक्ति मोर्चाको आफ्नो एउटा एजेन्डा छ छुट्टै राज्य गोर्खाल्यान्डको विषयलाई लिएर। अनि यो सबै कुरोहरूलाई लिएर नै हामी आफ्नो एउटा सङ्गठनिक यात्राहरूमा, सङ्गठनिक विषयहरूमा काम गरिरहेका छौँ। अनि यो 2024 जुन प्रकारको एउटा जे जस्तो भए तापनि राम्रैसँगले बितेर गयो, अब जान्छन्। र 2025 चाहिँ अब हाम्रो लागि राम्रो एउटा राम्रो नौलो राम्रोसँगको एउटा नयाँ नयाँ खबरहरू हामी पाउन सक्छौँ भन्ने एउटा, अनि हामीले एउटा त्यो एउटा माहौल बनाउन सक्छौँ भन्ने एउटा ठुलो अपेक्षा राखेर बसेका छौँ। उहाँहरूले अब जुन प्रकारले सदनमा कुरा राख्नुभयो, यसको लागि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। योपालि उहाँले अलिकति आँटै गरेर बोल्नुभएका छन्। एउटा आफ्नै पार्टीभित्रमा जुन प्रकारले उहाँले राख्नुभएको विषयहरू, त्यो चाहिँ मलाई लाग्छ कि हामी 2024को सेप्टेम्बर महिनाको 12 तारिक जब अमित शाहज्यूलाई भेटिसकेपछि त्यहाँबाट धेरै कुराहरू हामीले पाएका छौँ र यही विषयहरूमा चाहिँ उहाँले यो एउटा छनक पनि दिनुभएको जस्तो लाग्छ। अनि त्यो आधारमा सदनमा जुन प्रकारले उहाँले प्लेस गर्नुभयो, अहिलेको सिचुएसनमा यो एकदमै जरुरी थियो, यो एकदमै गर्नुभयो। यसको लागि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट उहाँलाई हार्दिक शुभकामना टक्राउन चाहन्छु र उहाँले एकदमै राम्रोसँगले कुराहरू राख्नुभयो। त्यस्तै प्रकारले होम मिनिस्टर आउनुभएका थिए एसएसबीको प्रोग्राममा, त्यहाँ पनि उहाँले भेटघाट गरेर धेरै लामो उहाँ डिस्कसनहरू गर्नुभयो भन्ने कुराहरू सुनेका छौँ। अनि त्यो डिस्कसनहरू अघिका दिनमा भएका कुराहरूलाई नै उहाँले एउटा फलोअप गर्नुभएको थियो। अनि यो चिज पनि एकदम उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ के हुन्छ भने ट्राइपार्टाइट मिटिङ धेरै अगाडिदेखिको हुन्छ हुन्छ भन्ने कुरा थियो। अब यो पालिको ट्राइपार्टाइट मिटिङ चाहिँ हाम्रो एउटा सल्युसनको निम्ति हुन्छ। एउटा अहिले घरि अब गोर्खाल्यान्डको विषयलाई म त यो कुरा हुन्छ भन्ने कुरोहरू होइन, तर पनि अहिलेको यो पहाडको परिस्थिति स्थिति, अहिलेको सिनारी जुन प्रकारको छ, सबै कुरो डामाडोल भइसकेका छन्, खतम भइसकेका छन् यो पहाड। खालि यो पहाडमा अहिले नाचगान र होमअप गर्ने, जुवा तास गराउने, औँसी गराउने राजनीतिक मात्र छ। यसले सबै कुरो सत्यानाश पारेको छ र हामीलाई लाग्छ यो 2025 लाग्नु बित्तिकै नै भारत सरकारसँग एउटा त्रिपक्षीय वार्ता हुने एउटा सम्भावना देखिरहेका छौँ। किनभने हामी ढिलो गर्दैनौँ। यसै कारणले गर्दाखेरि हामी गोर्खा जनमुक्ति मोर्चाले चाहिँ अहिले गाउँ गाउँमा आफ्नो एउटा अमित शाहज्यूसँग भएका कुराहरू अलिकति केही विषयहरू मात्र राखेका छौँ अनि स्टेक होल्डरहरूसँग बसेर बातचित गरिरहेका छौँ। अनि मलाई लाग्छ 2025 लाग्नु बित्तिकै नै हामी यो एउटा राम्रोसँगको एउटा ट्राइपार्टाइट मिटिङ हुन्छ भन्ने हामी विश्वास छौँ।
जुन चाहिँ स्थानीय राजनीतिक समाधान र जनजातिको मुद्दा छ नि दुईटा, अब स्थानीय राजनीतिक समाधानभित्र चाहिँ के छ त? गोर्खाल्यान्ड छ कि
होइन, अहिले हेर्नुहोस्, गोर्खाल्यान्ड भन्नु सकिँदैन। त्यो भित्रमा स्थायी राजनीतिको विषयहरूमा त्यो भनिहाल्नु कुरा होइन। जब हामी ट्राइपार्टाइट मिटिङ बस्छौँ, डिस्कस गर्छौँ, त्यसको आलोचना भएपछि त्यसको एउटा ठोस कतिवटा कुराहरू निक्लिन्छन् भन्ने आशावादी छौँ। र उहाँहरूले जो मेनिफेस्टोमा राखेका कुराहरू विषयहरू छन्, त्यो विषयहरूमा उहाँहरूको सुन्न पऱ्यो नि, पहिला बुझ्न पऱ्यो नि उहाँहरूले कुन चाहिँ एउटा पोलिटिकल समाधानको विषय राख्नुभएका छन्, पिपिएसको विषय राखेका छन्, यो सबै कुरोहरू सुन्नु पऱ्यो नि। अनि हाम्रो कुराहरू राख्ने कुरा त अगुवाई राखेका छौँ र भारत सरकारकोबाट पनि उहाँहरूले हामीलाई एउटा टास्क दिनुभएको छ। त्यो टास्क अहिले हामीले भनेर उचित हुँदैन। जति बेला हामी ट्राइपार्टाइट मिटिङमा बसेर सबै पार्टीहरू, यो पहाडको पार्टीहरू बसेर जब हामी निर्णायक मोड आउँछौँ तब त्यस पश्चात चाहिँ हामी गर्छौँ।
जुन चाहिँ अब तपाईँहरूले यस अब एमपी इलेक्सनमा नि, पिछलो एमपी इलेक्सनमा पनि तपाईँहरूले भाजपासँगै गठबन्धन गरेर चुनाव लड्नुभयो। अब 2027मा पनि इलेक्सन छ है। त्यस्तै गर्दा गर्दाखेरि विमल गुरूङको पार्टी चाहिँ कालिम्पोङ दार्जिलिङ क्षेत्रमा विमल गुरूङको पार्टीको चाहिँ सङ्गठनै कम भएर गएको छ, उसले केही गर्नु सक्दैन भन्ने कतिजनाको भनाइहरू छन्। यसमा चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब जसले चाहिँ भन्छ, जसले चाहिँ यो कुराहरू राख्छ, त्यो चिज उहाँको आफ्नो एउटा मन मस्तिष्कमा उहाँले राखेर भनेको होला। तर मेरो पार्टीभित्रमा मेरो एउटा कर्म मैले गर्नुपर्ने विषय छन्, त्यो त मैले अलरेडी गरिरहेको छु, जुन प्रकारले गर्नुपर्ने छ। उहाँले भनेर मेरो काम कारबाहीहरू त उहाँले छिन्नु सकिँदैन नि। र पार्टीमा हेर्नुहोस्, उताउ चढाउ किन आउँदैन? आउँछ नि उताउ चढाउ त। तर यो उताउ चढाउ त फेस गर्नु सक्नु पऱ्यो नि। अनि फेस नगरिकन अन्त हाम फाल्यो भने त कि चाहिँ खुट्टा भाँचिन्छ, कि चाहिँ जिउलाई हानिकारक हुन्छ। हामीले यस्तो प्रकारले काम गरेनौँ नि। दुःख त किन आउँदैन? आउँछ नि दुःख त, बहुतै दुःख सहेका हौँ नि। तर हामीले हाम फालेर कुनै प्रकारको नराम्रो काम, जातिलाई मास्ने काम त गरेनौँ नि, जातिलाई हानिकारक हुने काम त गरेनौँ नि। जे जस्तो भए तापनि हामी आजसम्म जातिको निम्ति नै काम गरिरहेका छौँ अनि गर्नेवाला पनि छौँ, अनि आउने दिनमा पनि हामी त्यसैको लागि रहेका हुन्छौँ भन्ने कुरा छौँ नि। र भन्ने मान्छेले भन्दै गर्छ। अनि हाम्रो सङ्गठन मजबुत छ। हामी एकदम हाम्रो आत्मा हृदयबाट भन्न चाहन्छौँ कि हाम्रो गाउँ गाउँ क्षेत्र क्षेत्रमा मात्र होइन, नेसनल विषयहरूमा, नेसनल क्षेत्रमा पनि अब छन् हाम्रो। अब हामी 29 तारिकको दिन हामी बेङ्गलोर जाँदैछौँ। हाम्रो सङ्गठनको राम्रो त्यहाँनिर एउटा मिटिङ हुँदैछन्। अनि हाम्रो क्षेत्र क्षेत्रमा हामी गरिरहेका छौँ, चाहे दिल्ली होस्, चाहे हरियाणा होस्, चाहे बेङ्गलोर होस्, चाहे रुड्की होस्, चाहे गुडगाउँ होस्, कुनै पनि जग्गामा हामी जहाँ हाम्रो सङ्गठनको विषयहरूको कुरा आउँछ हामी त्यहाँ असाध्यै काम गरेका हुन्छौँ। हामी पहाडलाई लिएर मात्रै, पहाडको तिनवटा थुम्कोलाई लिएर मात्र राजनीति गरेका छैनौँ। अनि योपालि हामीले जुन प्रकारको राजनीति भारत सरकारलाई भेटेपछि हामीले जुन अघिका दिनमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक क्षेत्रले मात्रै यसको बेनिफिट पाएका थिए, अब चाहिँ तराई डुवर्सले पनि यो बेनिफिट पाउनुपर्छ भनेर नै हामीले यो काम गरेका छौँ। अनि भारत सरकारले त्यही मुताबिक चाहिँ हामीलाई टास्क दिनुभएको छ, त्यो आधारमै गरेका छौँ।
क्षेत्रीय अब जाति र माटोको निम्ति भनेर आज मात्रै अजय एडवर्डज्यूले नयाँ राजनीतिक पार्टी पहाडमा फेरि खोलेको घोषणा गरेको छ, यसमा के भन्नुहुन्छ?
होइन, उहाँहरूलाई अब पार्टी त जसले पनि खोल्नु पाउँछ नि, अघि पनि खोलेका हो। भाइ अजय एडवर्डलाई हामी उहाँलाई एकदमै बधाई दिन चाहन्छौँ, उहाँलाई एकदम धन्यवाद। उहाँले जुन एउटा थिम राखेर खोल्नुभएका छन्, अघि पनि खोल्नुभएका थिए। अनि पहाडको जनताले पनि विशेष गरी माया गरेकै थिए अघिको दिनमा पनि। अनि धेरै म्युनिसिपालिटीहरू पनि जिताएका थिए, अनि सभासदहरू पनि धेरै जिताएर पठाएका थिए। तर त्यो सभासद पनि बसेन, गयो, त्यहाँबाट छोडेर गयो। म्युनिसिपालिटी झन् हामीले अब उहाँहरूले एकदमै बोर्ड नै गठन गर्नुभएको थियो, तर त्यो बोर्ड नै आज अपोजिसन पार्टीले पैसा रुपियाँमा किनेर छलकपट गरेर विघटन गरेर आज त्यही व्यक्तिहरूको, उहाँकै पार्टीको मान्छेहरू नै चेयरम्यान भएर बसिरहेछ। यस्तो नहोस् भोलिको दिनमा, आउने दिनमा यस्तो नहोस्। भाइले धेरै कुराहरू बुझेर नै पार्टी खोलेका छन् होला। अनि त्यहाँ हामीले आज धेरै कुरा देख्यौँ, त्यो पार्टीमा रहेका श्रेष्ठ अगाडि देख्यौँ हामीले। अनि त्यो अगाडि बसेका व्यक्तिहरू कहाँबाट आएको हो, के हो, कसो भन्ने कुरा पनि हामीलाई थाहा छ। अनि कुन चिजलाई भत्काएर कुन चिजलाई बनाउनु, कुन चिजलाई बिगारेर कुन चिजलाई स्याहार्नु जाँदैछन् भन्ने कुरा पनि हामीलाई प्रशस्त मात्रा हुन्छ। अनि त्यहाँ गएर नभत्कियोस्, अघि नबिग्रोस्, राम्रो भएर जाओस्, स्याहारोस् न अघि। तर एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने जातिमाथि चाहिँ विश्वासघात हुनु हुँदैन। अघि दिनमा जातिमाथि विश्वासघात भएका छन्, अनि जातिमाथि विश्वासघात हुनुहुँदैन। पार्टी खोलेपछि चाहिँ जातिमाथि विश्वासघात हुनुहुँदैन। उहाँलाई एकदमै शुभकामना छ पार्टीको, जो पनि उहाँले खोल्नुभयो शुभकामना छ। अनि हो, कुनै मोडमा हामी भेटघाट हुन्छौँ होला, कुनै पनि कठिनाइको बेलामा जब यो जातिलाई धेरै कठिनाइ पर्छ, यो पहाडलाई धेरै कठिनाइ पर्छ, त्यति बेला हामी भेटघाट हुन्छ होला अवश्य। अनि आउने दिनहरूको निम्ति शुभकामना छ। पहाड धेरैभन्दा धेरै खतम भएका छन्। मलाई त अब कस्तो लागिरहेछ भने मैले त बेकारमा गोर्खाल्यान्ड मागेको छु भन्ने पनि मलाई एउटा महसुस भइरहेछ।
तपाईँलाई त अब पहाडको जनताले यहाँ भारतभरि छरिएरै बसेको गोर्खाले अब गोर्खाको अभिभावकको रूपमा हेर्थ्यो है। एक समय अब तपाईँले धेरै अब कामहरू गर्नुभयो, तर अहिले चाहिँ अब जनताको मनमा अलिकति अब विश्वास हराएर गएको जस्तो लाग्दैन तपाईँलाई? के लाग्छ तपाईँलाई?
होइन, विश्वास हेर्नुहोस्, विश्वास हराएको होइन, मेरो त विश्वास हराएको छैन। अब जनताको विश्वास हरायो भन्ने कुरा म त्यो पनि भन्न सक्दिनँ, किनभने ढाँट छलको राजनीतिक ज्यादा भयो नि त, अनि दबाउको राजनीतिक भयो, शोषणको राजनीतिक भयो नि त। अनि दबाउ शोषणको राजनीतिक हुँदाखेरि चाहिँ जनता त अलिक सेफगार्ड त हुन्छ नि, जनता सेफगार्ड भएको हो नि। तर जातिलाई नोक्सान पार्ने प्रकारले चाहिँ नि, जातिलाई नोक्सान पार्ने हो भने त यहाँको धेरै एमपी इलेक्सनहरू भयो त नि त, एमएलए इलेक्सन भयो त, जातिको निम्ति त भोट हालेको छ त उनीहरूले, पहाड बचाउनुको निम्ति त हालेको छ भोट। त्यसलाई त उहाँहरूले असाध्यै उहाँहरूले हृदयबाट माया गरेर भोट हालेको छन् नि, बुझ्यो नि। यो आधारमा त एकदमै उहाँले माया। तर अहिलेको सिचुएसनमा चाहिँ यो पहाड बाँच्ला कि त हौ, साह्रै नराम्रो भइसक्यो नि त। मैले यो 2-3 दिनदेखि हाम्रो साना साना बालखा नानीहरू उफ्रिरहेका छन्, गाउँलेहरूले पनि गोर्खालीको छोरा हो, गोर्खे मेरो नाम भन्छन्, तर त्यो गराउने मान्छे र सञ्चालन गर्ने मान्छे चाहिँ पक्का गोर्खाकोलाई माया गर्ने मान्छे हो कि त, गोर्खालाई सत्यनाश पार्ने त होइन भन्ने कुरोहरू पो यहाँ त भयानक भइरहेछ। त्यसले गर्दा मलाई दुःख लाग्छ। अब त गोर्खाल्यान्डको शब्द पनि यहाँबाट हटिन्छ हर्क्यो, हराउँछ क्या हो, साह्रो गाह्रो परिसक्यो भन्छु क्या। अनि धेरै छ, अब काम गर्नु धेरै छ, अब कति दिन बाँच्छौँ होला त्यति दिन गर्दै लैजाउँला, जहाँसम्म पुगिन्छ त्यहाँसम्म जातिको निम्ति नै काम गरिन्छ, यो पहाडको निम्ति नै काम गरिन्छ। सत्ता र पोस्टको लोभी होइन म, सत्ता र पोस्टको लोभी हो भने अहिले पनि म जिटिएको चेयरम्यानै भएर बस्नु सक्थेँ होला, तर मैले कहिले पनि चाहिनँ। जाति बाँचोस्, भाषा बाँचोस्, संस्कृति बाँचोस् भन्ने कुरामै छ। र यो आउने पार्टीहरूले पनि त्यही मुताबिक काम गरिदियोस्, त्यही प्रकारले होस्, खालि सत्ताको लोभीमा नहोस्। मैले आमरण अनसन बसेँ, त्यति बेला पनि मैले अपिल गरेको थिएँ, जिटिए खारिज हुनुपर्छ भनेर सबै पार्टीलाई अपिल गरेको थिएँ। आज खोलिने पार्टीहरू, खोलाउने पार्टीहरूका लिडर्सहरूले पनि त्यति बेला जिटिए खारिज हुनुहुँदैन, जिटिएलाई मा बसेरै राजनीति गर्नुपर्छ भन्दाखेरि चाहिँ आज यो गति भएका छन्। र यस्तो मिस्टेक चाहिँ नहोस्। आउने दिनहरूमा मैले धेरैभन्दा धेरै दार्जिलिङ म्युनिसिपालिटी बचाउनुपर्छ भन्ने कुरामा पनि सपोर्ट गरेका हुँ। अनि भाइ अजय एडवर्डलाई पनि अघि उहाँलाई पनि उहाँको अपिलमा, उहाँको मञ्चमा म गएर उहाँको सहयोगमा धेरैभन्दा धेरै बोलिदिएका हुँ। तर भोलिको दिनमा यस्तो नहोस्, अघिका दिनमा जस्तै राजनीति अघि त्यस्तो प्रकारले भयो भने फेरि यो पहाड धेरै सत्यनाश भएर जान्छ। म यही नै भन्न चाहन्छु। नयाँ पार्टी खोल्नुभयो, यसको लागि एकदमै शुभकामना छ मेरोबाट।